फेरि पनि सबैलाई जय मसीह। आज म फेरि तपाईँको बिचमा एउटा छोटो वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ परमेश्वर कृपालु हुनुहुन्छ। भजन सङ्ग्रह 103:8 यसरी लेखिएको छ, परमप्रभु दयासागर र अनुग्रही, रिस गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। व्यवस्था 4:31 पनि यसरी लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। पापको कारण कष्टदायक रोग र मृत्यु जस्तो सजाय भोग्न परे तापनि उहाँले हामीलाई धेरै आशिषहरू, स्वास्थ्य, आराम औ सांसारिक आनन्दहरू बचाइएका र नबचाइएका दुवैलाई दिनुभएको छ। मत्ती 5:45 हामी हेऱ्यौँ भने उहाँ दुष्ट र सज्जन दुवैको निम्ति घाम लगाइदिनुहुन्छ र धर्मी र पापी दुवैमाथि वृष्टि दिनुहुन्छ। परमेश्वर सार्वभौम हुनुभएको हुनाले कसलाई कृपा गर्नुपर्ने हो आफ्नो इच्छाअनुसार उहाँले रोज्न सक्नुहुन्छ। रोमी 9:15 अनि 18। आफ्नो कृपा हजारौँलाई पनि प्रकट गर्न सक्नुहुन्छ। प्रस्थान 20:6। परमेश्वरको कृपा कति महान छ। भजन 103:11 अनि 17। किनकि पृथ्वीबाट स्वर्ग जति अल्गो छ, उहाँसँग डराउनेहरूमाथि उहाँको कृपा त्यतिकै ठुलो हुन्छ। तर परमप्रभुको कृपा भने उहाँको भय मान्नेहरूमाथि युगयुगसम्म रहन्छ। परमेश्वरले आफ्नो कृपा उहाँमाथि भरोसा राख्नेहरूसम्म फैलाउनुहुन्छ। भजन सङ्ग्रह 32:10। तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने करुणा कृपाले घेर्नेछ। जब कुनै पापी प्रभु कहाँ पश्चातापी हृदय लिएर पुग्छ, उहाँले उसबाट कुनै असल थोक रोज्नुहुन्न, खोज्नुहुन्न, तर उसमाथि आफ्नो कृपा वर्षाउनुहुन्छ। आमेन। यो मैले भनेको पदहरू हजुरहरूले फेरि एकपटक बाइबलबाट हेरेर राम्रोसँग पढ्नुहोला अनि यसलाई बुझ्नको लागि तपाईँहरूले प्रार्थनासहित अध्ययन गर्न सक्नुहुन्छ। यो वचन सुन्नुभएको लागि सबैलाई धन्यवाद। जय मसीह।